रामजी जस्तो सहज र सरल हुन सिकौँ हजुर। रामायण, सम्पूर्ण रामायणमा हेर्नुहोस्, रामजीले कहिले पनि आफ्नो चमत्कार देखाउनु भएको छैन, कहिल्यै चमत्कार देखाउनु भएन रामजीले। रामजी त परमात्मा परम तत्त्व, त्यस्ता रामजी तर के हो, रावणलाई खोज्दै त्यसरी हिँड्नुपर्ने थिएन महाराज। तर रामजीलाई खोज्दै हिँडेर गएर जटायुदेखिबाट लिएर केवट आदिदेखिबाट लिएर सबको साथ लिएर, यहाँ तक कि बानरलाई पनि साथ लिएर जानुभयो। वास्तविकता, जीवनको वास्तविकता देखाउनु भयो। रामजीको चरित्रलाई बुझ्नु भने वास्तवमा रामजीमा सब थोक छ। हामीले रामजीलाई के गर्यौँ, राम की पूजा जगने की पर रामका अर्थ न जाना। रामको पूजा सबले गर्यौँ, तर रामको अर्थ के हो कसैले जान्नु, जान्ने प्रयास गरेनौँ हामीहरूले। हाम्रो प्रयास राम मर्यादा पुरुषोत्तम हुनुहुन्छ। रामजीले खरदूषण मारीच आदिलाई के गर्नुभयो, वध गर्नुभयो। यिनीहरू के थिए? थिए त भारतकै, तर के गर्नुभयो, उहाँहरूलाई मारिदिनु। रामजीले उहाँहरूको वध गर्नुभयो, तर रावणलाई फट्टे वध गर्नु भएन। रामजीले रावणसँग के गर्नुभयो, वार्तालाप गर्नुभयो। यानि मारीचहरू रावणका पार्टीका थिए, यानि स्लिपर सेल्स, जसलाई भन्छ स्लिपर सेल। स्लिपर सेललाई के गर्नु पर्दछ बोले मार्नै पर्दछ, जसरी रामजीले वध गरिदिनु। यो रामजीले सिकाउनु भयो राजनीति कसरी गर्नु पर्दछ, एउटा राजा भएर प्रजाको पालन कसरी गर्नु पर्दछ, यो रामजीबाट सिक्नु पर्दछ। रामजीले काहीँ पनि हाम्रो आफ्नो ऐश्वर्य शक्ति देखाउनु, यहाँ तक कि समुद्रसँग पनि के गर्नुभयो, 3 दिनसम्म प्रतीक्षा गरेर बस्नु, सर्वसामर्थ्य भएर पनि प्रतीक्षा गर्न सिकाउँदै हुनुहुन्छ रामजीले। सब युद्धको परिकल्पना योजना गर्दैछन्, तर रामजी भन्दै हुनुहुन्छ चलन केही छैन, मैले अङ्गदलाई पठाएको छु, अङ्गदले केही कुरा गरेर मिलाएर आउँछ कि, कुनै हतार छैन। यानि शत्रु कोही आउँदैछ, शत्रुको बारेमा पनि राम्रो सोच्नेवाला को हुनुहुन्छ, रामजी हुनुहुन्छ। त्यही भएर रामजीको बारेमा कमसेकम पढेर हेरौँ। राम दोडा अक्षरका नाम छन्, तर राममा बडा तात्विक अर्थ छ। रामजी प्रतीक्षा गर्नुहुन्छ। रावणलाई अनि युद्ध गर्दा गर्दा थाके पछाडि सूर्य अस्त भएपछि भन्नुहुन्छ, रावण ठिक छ, त घर गएर आराम गर, भोलि फेरि आउनु समयमा युद्ध गर। जो हतियार लिएर युद्धमा रणभूमिमा रामजीलाई वध गर्नका लागि युद्ध गरिरहेको छ, त्यस्तालाई पनि भन्नुहुन्छ भोरे आउनु, भोलि आउनु, अहिले थाकिस् होला, जा आराम गर। यो रामजी हुन्छ साक्षात। त्यही भएर रामजीको चरित्रबाट दाजुभाइको प्रसङ्गमा पनि रामजीको चरित्रले बडा सुन्दर सिकाउँछ। वास्तवमा दाजुभाइसँग सम्बन्ध, प्रेम यो कसले सिकाउँछ? रामायणले सिकाउँछ। भरत, राम, लक्ष्मण, शत्रुघ्न सबैमा एक प्रेम छ, आपसमा प्रेम छ, जुन आजका दाजुभाइमा छैन। बडा साह्रो, बडा लज्जाको कुरो। दाजुभाइ दाजुभाइ क्या कतिपय ठाउँमा त म जान्छु, पल्लो घर गुनासो आउँछ, गुरुजी मेरो दाजु यस्तो छ उस्तो छ। म के भन्ने आफ्नै दाजुलाई, त तेरो दाजुको होइनस्, त तेरो भाइको होइनस्, मेरो कसरी हुन्छस् भाइ? त प्रेम सिक्न छ, दाजुभाइमा प्रेम सम्बन्ध छ भने एक रामजीलाई हेर्नु, दाजु कस्तो, भोलि आफ्नो भाइ सिंहासनमा बस्छ, म 14 वर्ष वनवास जान्छु। आफू वनवास गएर आफ्नो भाइलाई राजगद्दीमा बसाउनेवाला हुनुहुन्छ रामजी। र भरत पनि उस्तै महाराज। भरतले पनि अरे मेरो दाजुको सिंहासन हो, दाजु बस्न पाएनन्, दाजु बस्न पाउनु भएन, दाजुका लागि यो सिंहासन बनिएको हो, मेरा लागि होइन। उसले गए खराउ लिएर आएर राखिदिए, यो दाजुको स्थान हो, म यसलाई छुनु। प्रेम वास्तवमा हेर्नु, लक्ष्मणजी हेर्नुहोस्, जहाँ रामजी दाजु जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु। गुरु पितु मातु नजान काउ, म कसैलाई चिन्दिनँ, म केवल दाजु। यो प्रेम हो। शत्रुघ्न हेर्नु, तिनैजना दाजुभाइ सबै यताउति हुनुहुन्छ, मैले प्रजाको त पालन गर्नुपर्छ, नभए सूर्य वंशको मर्यादा हनन हुन्छ, त्यही भएर म कमसेकम यहाँ रहेर माताहरूको सेवा गर्नुपर्दछ।
यो दाजुभाइको प्रेम हो आपसमा, देउरानी जेठानीको प्रेम हेर्नु, कहीँ पनि झगडाको सृष्टि सुनिँदैन, कहीँ देउरानी जेठानीको झगडा सुनिँदैन, कहीँ दाजुभाइको झगडा सुनिँदैन। यस्तो शास्त्र पढेर कमसेकम हामीले यतातिर किन सोचिनौँ यस्तो? अधिकतम हाम्रो उदाहरण दिनु पर्यो रामजी, सीताजी, लक्ष्मण, कसैले यस्तो उदाहरण दिँदै रावण जस्तो विद्वान कोही थिएन भाइ। रावण जस्तो विद्वान थिएन, त्यहाँबाट पनि एउटै कुरो बुझ्नुपर्ने, रावण जस्तो कोही विद्वान थिएन, म मान्दछु, जान्दछु, तर त्यस्तो विद्वानको पनि के हुन्छ, पतन हुन्छ। त्यो बुझाउनका लागि हो। रावणका 10 शिर, एक समयमा जसले 10वटा कुरा सुन्छ त्यही हो रावण महाराज। एक समयमा 10वटा कुरा सोच्न सक्ने दिमाग, 10तिर हाम्रो मन डुल्छ नि, 10तिर हाम्रो पनि यहाँ बसेर अर्कातिर मन डुल्छ नि, हामी पनि रावणै हौँ महाराज। त्यो रावण त चरित्र सब मर्यादित छन्, राम्रा छन्, तर के हो जीवनमा उतार्नु चाहिँ सबभन्दा ठुलो कुरो हो। बोलो राधे राधे।